Hello everyone, welcome back to my channel. आजको भ्लग चाहिँ मैले चाहिँ टोइलेटबाट स्टार्ट गरेको छु, किनभने चाहिँ मैले चाहिँ भर्खरै काम सकेँ होइन। अनि त्यहाँबाट चाहिँ अब चाहिँ म जाँदैछु ओटोमा। त्यहाँ चाहिँ मेरो साथी आएको छ। अब साथी होइन, मेरो भाउजू आएको छ, मेरो दाइ भाउजू, तर मेरो फर्स्टमा चाहिँ साथी नै हो। दाइ भाउजू अनि भाइ आएको छ मलाई भेट्नको लागि। अनि त्यहाँबाट चाहिँ अब चाहिँ उनीहरू चाहिँ आज चाहिँ हाम्रोमा बस्छ। अनि त्यहाँबाट चाहिँ हामी एकदमै बेसी रमाइलो फन गर्छौँ। अनि त्यही भएर मैले चाहिँ यहीँ टोइलेटबाट नै मैले भ्लग स्टार्ट गर्दै अब चाहिँ म जान्छु हतार हतार, किनभने उनीहरू आइसकेको छ। भाइलाई भोक लाग्यो भनेर खाँदैछ त्यहाँनिर। टोइलेटबाट नै आउटफिट आजको मेरो एकदमै क्याजुअल सिम्पल। र अब चाहिँ म डाइरेक्ट जान्छु ओटो, अनि म हजुरहरूलाई पनि देखाउँछु, उनीहरूलाई इन्ट्रोड्युस गराउँछु। So see you, stay tuned. म चाहिँ अब ओटोमा जाँदैछु। I don't know उनीहरू आइसकेको छ कि छैन, I don't any idea. यो चाहिँ हो मेरो होटल, काम गर्ने ठाउँ। यस्तो छ। Wow, nice and big. जाँदैछु, let's see. हामी चाहिँ उनीहरूलाई भेटाउँछौँ कि भेटाउँदिनँ म है। म चाहिँ हजुरलाई चाहिँ यसरी नै देखाइरहेको छु। यो चाहिँ हो ओटु, कामकै छेउमा छ हाम्रो चाहिँ, त्यही भएर इजी एक्सेस छ होटल। यहाँको मान्छेहरू सबैजना हाम्रो होटलमा बस्न आउँछ, त्यही भएर त्यही हो। Let's see कहाँ छ है त। केएफसीमा बस्नु त मैले भनेको थिएँ। के छ? हेलो
रिसिप्टै लिएको छैन कि यहाँ।
हेलो भनिदेऊ न त, हेलो भनिदेऊ।
रिसिप्टै निक्लेन दिदी। हेलो, म भन्नु त
मैले अघिदेखि उसलाई देखेको छु।
रिसिप्ट निक्ले छैन कि।
हाम्रो सानी मान्छे चाहिँ त्यहाँ छ, बच्चा।
त्यो त तिमी तिनैजनालाई मतलब थिएन।
ल त्यत्रो मैले खैदा खैदा भन्दाखेरि खै त
कतिचोटि गरे म यिनी कतिखेर मलाई बोलाउँछन् र यिनीहरूले कतिखेर फोन हान्छन्, कतिखेर हेर्छन् भनेर
के अरे, के अरे?
गरेर बसेको।
यहाँ हेरेर भन्छ त के अरे,
मेरो मतलब नभएको तिनीहरूलाई, मेरो मतलब नभएको तिनैजनालाई म कति एक घन्टादेखि कुरेर बसेँ।
के अरे? मैले ओइ आएदेखि सोधेको हो कि होइन? आएदेखि मैले सोधेको हो कि होइन?
सबसे मतलब
अब चाहिँ चुप लाग्छ। म चाहिँ इन्ट्रोड्युस गर्छु मेरो दाइ।
यस म चाहिँ भर्खर लन्डन घुम्न आएको यो नेपालबाट।
ए यो चाहिँ यस्तो गर्छ न हौ।
यो मात्रै होइन, यस्तो पनि हुन्छ, कपाल लामो हुँदैछ।
कपाल चाहिँ यस्तो गर्छ न। आमामामामामा आमामामा तेरे नाम हम छिया चाचा चाचा यहाँ हेर्छु त।
कस्तो राम्रो के छ भन्नु,
उहाँ चाहिँ मेरो साथी अनि भाउजू, अनि ऊ चाहिँ हो मेरो भाइ मनिष। हेलो मनिता, हेलो।
मेरो साथी
अनि यो चाहिँ हो मेरो दाइ।
नेपालबाट घुम्न आएको मान्छे।
अनि के गुनासो थियो अरे हजुरको?
त्यो त यो भन्न मिल्दैन, युट्युबमा मिल्दैन भन्नु, यो धेरै छ, उक्लै राख, भन्न मिल्दैन,
भन्छ न, भन्छ, भन्छ न, भन्छ न, भन्छ। के हो त्यो? भन्छ छिटो।
युट्युबमा हाल्नको लागि भन्न मिल्दैन, धेरै लामो छ।
होइन, अहिले चाहिँ यहाँ के गुनासो पोख्दै होस् नि त क्या हजुरले?
मलाई तिमीहरूले कसैले फोन गर्छ कि गर्दैनौ भनेर म फोन आज झिकेर बसेको।
ओइ मैले आएदेखि सोधेको है।
आइरिन सोधेको हो, मैले त वास्ता नगरेकै हो।
अनि
म र मनिष सुई सुई हिँडिरहेको छौँ होइन, ऊ यता पनि पस्या उता पनि पस्या, हाम्रो त मतलब।
अनि फोन गर्दा फोन पनि लागेन भरे त पछाडिबाट वात्त परेर बसिरहेको छु।
त्यहाँबाट मैले के चाहिँ गर्छन् भनेर अनि
हामीले अहिले तिमीलाई नदेखायो भने त हामी माथि गएर बस्थ्यौँ होला नि त, फोन नै लाग्दैन।
साँच्ची नै
लास्ट ह्यान्डसम हुँदै आएको छु म आजभोलि।
धेरै पछि भेटेको कस्तो फिलिङ्स?
गर्मी
त्यहाँ
गर्मी गर्मी
के हो यो यस्तो? छ्या राख्छु न हौ। ओ ए
है।
मलाई त मान्छेहरू पागल भन्छ होला हौ।
बहिनीकोमा लगभग म 39 चोटि आएँ होला।
39 चोटि होइन, 4 अगाडिको चाहिँ पछाडिको 9 घटाएर अगाडिको 4।
9 घटाएर जहिले आउँदा अघिल्लो दिनको चिकन, बासी चिकन, आज बल्ल बल्ल खसीको मासु,
आमा क्रप गर्दिनँ म। कहिले बासी चिकन हजुर, मैले कहिले बासी चिकन तिमीलाई मैले कहिले एकचोटि के खुवाएको भगवान्।
आज चाहिँ खसीको मासु मस्त मस्त लाएर खसीको मासु
त्यो दिन त अनि हामी इन्फर्मै
अनि
खाइन्छ।
नगरिकन आएको थियौँ नि त।
युके आएर फर्स्ट टाइम खसीको मासु।
त्यही त नि, हिजो भर्खर धन्काएर आइरहेको हुन्छ।
यसो गरौँ न, जाउँ।
जो सानो अर्डर।
खानामा नलाउँ।
गइसक्यो गइसक्यो गइसक्यो, हिँडिहाल्ने हो, जानु मन लाग्यो भने गइहाल्ने हो। रोकिएकै
एड्रेस देऊ त दाइलाई, दाइ जाँदै गर्छ।
मनिष, त्यस्तो साह्रो भोक लागेको हो? आम्मामा, हेर त खाएको।
तर त्यस्तो मिठो हुँदैन रहेछ।
के हुँदैन रे?
त्यस्तो मिठो रहेछ।
फेरि यो उयो त्यसमा हालेर खाने हो नि बर्गरमा, त्यो ग्रेभी।
केएफसी आयो हाम्रो, तर मलाई चाहिँ मन पर्दैन। कस्तो छ? तर मलाई चाहिँ केएफसी, म्याकडोनल्ड्स जिन्दगीमा कहिले पनि मन परेन।
केएफसी धोतीले खोले हो यो।
कहिले खोलेको रे?
धोतीले।
त्यस्तो नभन्छ न हौ।
होइन, सबै काम गर्ने धोती मात्रै छ।
अनि फास्ट फुड इन्डस्ट्रीमा प्रायः हुने कि इन्टरनेसनल रेस्टुरेन्टहरू। कपालको त खोइ कपाल काट्दै मेरो आज।
मलाई हेर न मनिषाले मलाई ल्याउने
हामीले चाहिँ
माया खाने बेलामा त आनन्दले खान्थ्यौ प्लिज।
दाइ र मैले चाहिँ ठाउँ ठाउँ स्वाप गरेको, किनभने चाहिँ हामीले चाहिँ भिडियो गर्नु त म्यान्डेटरी।
त्यो सब अब अभियस।
मलाई चाहिँ त्यस्तो खासै लाग्दैन यो यस्तो के के जाति। ए, त्यसो गरौँ न।
यो फ्राइजको नाम के हो? सो गेस गर ल।
दरेम दरेम।
लोडेड फ्राइज
अँ,
के हो?
लोडेडको अगाडि पनि एउटा छ word.
Heavy.
C छ C.
Chicken KFC. औ chess
Dirty loaded.
Dirty loaded fries चाहिँ डर्टी नै हुन्छ कि क्या हो?
धोती हाल्यो बाटोबाट बाहिर निकालेर राखेको छैन, धेरै खान्छ भनेर ला पैसा नगर्नु होला हेरे लिएर है। चिकन लाग्यो शरीरमा।
वाउ, किनभने त्यो ब्याटरमा अल्कोहल हुन्थ्यो नि त होइन, त्यही भएर चिकन लागेको जस्तो छ होइन है।
म्याङ्गो लस्सी थाहा छ नि मलाई यहाँ आउँदा।
तिमीले खाने चिकनमा चाहिँ अलिकति
म्याङ्गो म्याङ्गो लस्सी हो, मलाई अब थाहै छैन। लास्ट भोक आएर त कति दिन भयो नखाएको, यस्तो भोक आएर त
दिदी भिनासँग बस्छ खाँदैन कि के छ?
यहाँ हेर न।
अब हामी जाने होइन त गाइज?
अब जाने हामी सर ग्रिनविच।
कहाँ जाने रे?
केबल कार चढ्ने आज।
ग्रिनविच रे। हामी कहाँ जाँदैछौँ अब चाहिँ? हामी कहाँ जाँदैछौँ भन्दो? अब चाहिँ हामी घर जाँदैछौँ होइन दाइ?
हो ल जाउँ ओचिया खान।
के को थियो?
के?
कोची आउनु रे बबल टी भने अनि त्यो
त्यो बबल टी खान।
ए, म त ओछ्यान रे हेर।
ओटु देख्यो नि, ओचु हो र त्यो।
मसँग यस्तो
एकचोटि यहाँ फेरि आउनुपर्छ है भने।
हामी उताबाट आउँछौँ, भिनाजु नि घरबाट आइसक्छ।
ए, यहाँ हो, यहाँ रहेछ हटपट।
अनि यहाँ खाने अनि जाने।
हेर, म यहीँनिर काम गर्छु र पनि मलाई थाहा छैन। ल हेर त, म यस्तो
ल अब बबल टी खाऊँ अनि घर जाउँ।
कहाँ जाने रे?
बबल टी खाऊँ।
बबल टी खान्छौँ किनभने, तर मैले त ओइ कति भयो बबल टी नखाएको।
ओइ कति पछि के अरे कति टाइम पछि गर्न लागेको कुरा यो
न्यु ब्यालेन्समा छिरिसक्छ।
के लौ किन?
त्यस्तै हो दाइ।
ल अलिक माथिबाट है, अनि त्यो पुड्की चाहिँ ननिकाल। हामी ओटोमा, ओटो सपिङ आउटलेटमा हजुरहरू केही सपिङ गर्नु छ भने के गर्नु? यहाँ हेर त, यहाँ आउनुहोस् अनि सपिङ गर्नुहोस् अनि यहाँको इन्भाइरोमेन्टलाई मजा लिनुहोस्। तिमीले के भन्नु छ? नर्भस
मन त होइन भन्दा पनि त्यो उयोसँग पहिला।
के भन्नु होइन अहिले दाइ फेरि अर्को स्टोरमा।
नर्भस भयो।
अरे
यो चाहिँ हाम्रो ओटो भित्र होइन, होइन त गाइज?
मेरो मेला।
कस्तो कस्तो हुँदैछ त यहाँ?
लास्ट समयको बल्ल बल्ल आएको है। अब टक्क बबल टी खाने, बल्ल बल्ल युके घुम्न आएको।
के अरे बबल टी कस्तो गफाडी हौ।
बबल टी खाने हो कि युके आएको भएर।
बबल टीको त हटाएछ क्या।
अब फेरि डबल एक्सप्रेस खाने।
ऐ मनु के खाने रे? होइन दाइले सुन न, बबल टी खाने रे, डबल एक्सप्रेस अरे, हेर न फेरि।
बार्मी बार्मी
तिमी डबल एक्सप्रेस हो, तिमी डबल एक्सप्रेस, एक सिप पनि खान सक्दैन। यहाँ स्नोफ्लेक्समा पाउँदैन।
अह खै कति एज हुन्छ। ओइ खेल्न पाए पनि आज कहाँ भ्याउँछ त? के अरे दाइ, के अरे के अरे के अरे गीत गाएछ त अहिलेको जस्तै।
त्यो ऊ हाने अहिले बिर्सेँ। ए उकाइ जाने कोला उकाइ जाने लोला, नेपालीको सँगमा मैले भिड्दैछु।
अँ नेपथ्यको, ओइ ओइ नेपथ्यको सँगसँग कम्पेयर गर्छ के हेर न आफूलाई। यस्तो घाम लागिरहेछ भने हे भगवान्, घाममा त म आँखा पनि हेर्न सक्दिनँ हौ। हेर त यी।
हान्छ नि।
मेरो चस्मा लगाउनु।
अँ कहाँ गएको साथीहरू? यता हो, आऊ।
माछा पनि छ घरमा। हामी चाहिँ बसबाट उत्र्यौँ, वुलिच आयौँ होइन। अब चाहिँ हामी दाइलाई बबल टी खान मन छ अरे, अब चाहिँ हामी बबल टी खान जान्छौँ।
यही बबल टीको चक्करमा हामीले यति धेरै दुःख पायौँ।
बबल टीको चक्करमा अब मैले चाहिँ यस्तो गर्नुपर्छ क्या, मरु देख्दैन ल यस्तो गर्छु।
मेरो खुट्टा यस्तो दुखाएको नि, यस्तो दुखाएको नि।
के भएर?
हिँडाएको तिम्रो दाइले मलाई ग्रिनविच युनिभर्सिटीबाट तिम्रो कामसम्म हिँडेर आएको हामी। सोच अनि मलाई कति गाह्रो भयो होला।
अँ अनि आमामामामामा ओइ त्यो त
युनिभर्सिटीबाट तिम्रो कामसम्म हिँडेर आएको हामी, लिटरली हिँडेर क्या।
ग्रेनिजदेखि नर्थ ग्रेनिजसम्म भनेपछि कति साह्रो।
अँ
आमामा युनिभर्सिटी अफ ग्रेनिजदेखि दाइले चाहिँ कहाँसम्म हिँडाइसकेको रहेछ दाइ?
युनिबाटै क्या, युनि गएको होइन त।
आज हामी त यति हिँड्यौँ, उलुइ चाहिसक्यौँ।
ओइ मेरो ब्ल्याक कलरको जुत्ता हिँडेँ किनभने ब्ल्याक एन्ड व्हाइट तिमीले गिफ्ट
अब
हो।
दिएको जुत्ता के त।
यस्तो रमाइलो ठाउँ आइरहेको, तिमी यस्तै गर्छौ के
यहाँ चाहिँ कहाँनिर सुनेको छ हाम्रो।
अब चाहिँ हामी कहाँ जाँदैछौँ भाइ?
जहिले। हामी आज
अब हामी बुलबुल टी खान जाँदैछौँ।
बबल टी खान जाँदैछौँ, बुलबुल टी रे भगवान्।
मनिष बबल टी हो, भर्खर घुम्न आएको छ।
यहाँ खोइ कुरा गरिहाल्छ नि, जसले पिटिएले
त्यही हो, अब चाहिँ हामी यहाँ बबल टी खान्छौँ अनि हामी घर जान्छौँ।
ओइ यो हामीले त्यो किनेको ठाउँ।
हामी चाहिँ यहाँनिर बबल टी खान आएको छौँ स्क्वायर बबल भिलेजमा।
आउनु भन्छु न यति यति।
दाइ के अरे यो के को लागि?
बहिनीलाई धेरै धेरै बधाई छ।
के को लागि? मनिष बनाउन भिडियो बनाउन।
मेहनत कति छ नि बहिनीको बिचरा।
अब भिनाजुको चाहिँ मेहनत छैन।
लाज लाग्यो।
लाज शरम मान्ने होइन।
धन्यवाद मेरो दाइ, धन्यवाद धन्यवाद। मेरो फेभरेट फ्लावर।
यति चाहिँ हिँडेछु, यति जाँदा गएको।
भिडियो गर्दै थिएँ मैले त एकदमै बिर्सेछु हामीले है। एकैचोटि अहिले मात्रै याद भएको। कति बज्यो भन्न त?
10:15 भयो।
बस
देखाउँ न, यहाँ देखाउ त।
10:03 भइसक्यो।
अहिले चाहिँ बज्यो, खै गयो।
मेरो स्क्रिनमा देखिँदैन फेरि। वेट
अहिले चाहिँ बज्यो एकछिन है। अहिले चाहिँ बज्यो 10:04 भयो।
10
हामीले कति बजे भिडियो बन्द गरेको थियौँ? हामीले भिडियो बन्द गरेको थियौँ 7 बजे।
7 बजे होइन भने हामी 7 बजे त वहीँ
अनि त्यहाँबाट मलाई अहिले भर्खरै याद आयो कि हामीले त भिडियो गरेको थियौँ भनेर। खानासाना सबै पकाइसक्यौँ हामीले। अब असितलाई वेट गरिरहेको छौँ अनि चाहिँ हामी फेरि ब्याक हुन्छौँ।
अझै म कडा गर्न सक्छु भनेर भन्दै फर्मर प्रेसिडेन्ट।
कसले?
त्यो त्यस्तो त्यो तिनीहरूले नै बिगारे हो नि त देश।
के हो प्रेसिडेन्ट के स्ट्यामर क्या।
कस्तो हो?
बताऊ
हामी बाहिरको मान्छे भयौँ र हामीलाई यिनीहरूले ल्याएको रुलहरू नराम्रो लाग्छ। तिमी यही देशमा छौ अनि तिमी ब्रिटिस हौ भने तिमीलाई यो रुल मन उयो हुँदैन त।
दामी।
अरू रुल त ल ब्रिटिसहरूलाई पनि मन नपर्छ, तर यो इङ्ग्लिस ल्याङ्ग्वेजको रुल त फेयर लाग्छ है मलाई चाहिँ।
त्यो त अभियसली हो नि, होइन र?
अनि हाम्रो सरलाई चाहिँ कस्तो लाग्छ सोध न पछाडि। सर पछाडि
ओए अम्बो, कस्तो तर्सायो हो तिमीले। किन त्यसरी हेरेको तिमीले? तर्सायौ।
म के चाहिँ गर्दो रहेछ भनेर।
अनि चाहिँ ऊ चाहिँ बल्ल बल्ल आयो, बल्ल बल्ल आयो, बल्ल बल्ल आयो, बल्ल बल्ल आयो।
ल बधाई छ आशिष, ल बधाई छ धेरै धेरै।
टोइलेट आयो मलाई।
यस्तै बानी
उसको त यही हो क्या, घर आउने बित्तिकै टोइलेट प्रेसर परिहाल्छ है।
खाली टोइलेट, खाली टोइलेट।
दही जे पनि खान्छ हेर। होइन, भेरे खोर्सानीको त कुरै छोड्यो नि, त्यो त र नै खान्छ। जुन कुरा र नखाने कुरा पनि खाइदिन्छ क्या, त्यस्तो छ। अहिले चाहिँ हामी बसिरहेको छौँ। असित चाहिँ बल्ल आइपुग्यो। अब चाहिँ हामी माम खान्छौँ,
खान्छु
माम खान्छौँ अनि त्यहाँबाट गफ गर्दै बस्छौँ। आजको भिडियो चाहिँ एकदमै त्यो के भयो, अर्गनाइज नै नभए जस्तो भयो होला, किनभने मैले चाहिँ कतिवटा क्लिप चाहिँ मैले चाहिँ भिडियो नै गर्नु बिर्सेछु क्या, किनभने यादै नभएको मैले त भिडियो गरिरहेको छु भनेर।
मेन चाहिँ हाम्रो कुकिङको भिडियो चाहिँ हुनुपर्थ्यो क्या, त्यो चाहिँ केही छैन।
अन्त नि मेन चाहिँ मेरो कुकिङ भिडियो हुनुपर्छ, तर भएन त।
प्लेटिङको भिडियो गर्छौँ हामी to be कन्टिन्यूमा।
it's okay, म देखाउँछु नि त, अहिले एकछिनमा देखाउँछु ल।
अहिले
आमामामा, दाइले फेरि उसको लागि पनि फ्लावर।
कहाँ फ्लावर?
अब हग गर्छ न त हौ, कङ्ग्रेचुलेसन।
बधाई छ। खोइ त रक्सी अगाडि राखेर ल बधाई छ।
एकछिन फोटो खिचिदिन्छु ल।
ल।
एकछिन है, यसरी पनि एकछिन है आछ। मनिष पनि जाऊ न।
मनिष त रक्सी
रक्सी खाँदैन।
बाहिर फुटाउँ न, बाहिर फुटाउँ न।
ए ल।
तिमीहरू चाहिँ यसरी फुटाउन अनि हामी आउँछौँ क्या। तिमीहरूको सेलिब्रेसन हो नि त यो त।
आउनु
हामी पछाडि आउँछौँ।
युट्युबमा पो राख्ने हो त हौ।
म भिडियो बनाइदिन्छु, टिकटक पनि राख्नुहुन्छ त तिमीले।
अलि यता।
कहाँ उसलाई त यता आउनै मन लाग्दैन फेरि। यहाँ।
सुरुमा हल्लाउने।
अनि फेरि चल्छ। अलिकति तल तल वालमा दाग लाग्ला। रिचा यता अगाडि।
म भिजाइदिउँ मिलाइ।
म भोलि काम गर्छु नि फेरि।
एकजनाले एक एक सिप। रिचा, अलिकति थोरै। सेलिब्रेसनको लागि रिचा अलिकति थान गरिहाल्यो नि तिम्रो। ओइ, अलिकति सेलिब्रेसन।
मैले त खाइसकेँ।
खानौँ न गुटु टुटु टुटु पारेर।
यो त म खाँदिनँ नि, अहिले मिक्स भएर।
अब खाना पस्केको।
यस्तो हुन्छ यो।
कहाँ हो? म त्यहाँ छु।
रिचा यहाँ उभिरहेको, मेरो चाहिँ भिडियो यहाँ।
हो।
बिहान हामी पनि भिडियो बनाएछ ल, मैले हिजो बेलुका खाएको अब गएर चाहिँ
त्यो हुन्छ यहाँ।
यहाँ चाहिँ छ हाम्रो साग।
रहेको साग।
अनि त्यहाँबाट छ यो चाहिँ हाम्रो नेपाली कोपी। अनि हाम्रो चाहिँ छ, यहाँ चाहिँ छ खसीको मासु।
मासु आयो, मासु।
खसीको मासु चाहिँ कपालमा मलाई पनि देखाउन के गरेको त, कहाँ कहाँ हो के हो?
मासु देखाएको नि, तिमी भन्दा मासु इम्पोर्टेन्ट हुन्छ अहिले।
कस्तो हो? अब चाहिँ हामी पस्केर फेरि भेट्छौँ।
के को भिडियो हो?
भिडियो नगर्ने बानी भएर भिडियो नै गर्नु बिर्सिने रहेछु। अब चाहिँ हामी माम खाँदैछौँ। खसीको मासु, कोपी, साग अनि मनिष दही।
मलाई कसले खाँदैछ?
के अरे?
खसीको मासु, साग, अलि मनिष तरकारीमा इन्क्लुड गरिदिनु।
हेलो एभ्रिवान, सो मैले चाहिँ यो भ्लग चाहिँ मैले चाहिँ भोलिपल्ट चाहिँ मैले कन्टिन्यू गरिरहेको छु, किनभने हिजो चाहिँ आमामामा, हेर न मेस भइरहेछ। हिजो चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै बेसी रमाइलो गऱ्यौँ होइन, एकदमै बेसी रमाइलो गऱ्यौँ। हामीले चाहिँ त्यस्तो भिडियोहरू त्यस्तो बेसी चाहिँ मैले बनाइनँ होइन, किनभने चाहिँ हामी एकदमै धेरै पछि भेटेको थियौँ। त्यही भएर चाहिँ मलाई चाहिँ I just want to spend होइन टाइम चाहिँ मेरो दाइ, मेरो साथी, मेरो भाउजूहरूसँग होइन। अनि त्यही भएर चाहिँ हिजो चाहिँ मैले चाहिँ भ्लग चाहिँ मैले चाहिँ एन्ड गर्न पाएको थिइनँ। त्यही भएर चाहिँ मैले चाहिँ भोलिपल्ट यो भ्लग चाहिँ एन्ड गर्दैछु। यो चाहिँ हो नेक्स्ट डे। I don't know यो भ्लग त कस्तो के भयो, लाइक हुन्छ नि मैले ऱ्यान्डमली बनाएको, किनभने चाहिँ दाइले चाहिँ सरप्राइज दिन आएको रहेछ नि त मलाई। कहिले दिउँसो कि बिहान मलाई भनेको रहेछ नि त क्या, हामी आउँदैछौँ, हामी त्यतातिर आउँछौँ अनि हामी तिमीलाई पनि भेट्न आउँछौँ भनेर भन्छु, लाइक हुन्छ नि सरप्राइज। अब हाम्रो प्लानै थिएन क्या भेट्नको लागि। अनि सरप्राइज दिएर आएछ। सो मलाई चाहिँ एकदमै, म चाहिँ एकदमै ग्रेटफुल मान्छु होइन, बाहिरको देशमा एउटा दाइ होइसिन्छ होइन, जसले चाहिँ लाइक हुन्छ नि एउटा हरेक एभ्री स्टेपमा चाहिँ हुन्छ नि सेलिब्रेट गर्ने होइन। अनि हरेक हुन्छ नि मेरो हरेक डिफिकल्ट फेजमा चाहिँ they were there for me होइन। अनि त्यही हो, म धेरै केही पनि भन्दिनँ, किनभने चाहिँ मैले भनिराख्नु पर्ने कुरा पनि होइन यो, किनभने कति किनभने त्यही भएर चाहिँ I just want to thank you दाई, मनु, मनिष होइन, मलाई भेट्नको लागि आयो। अनि त्यहाँबाट thank you so much for this beautiful flower. अलिक मिलाउनु पर्ने छ, मेस भइरहेको छ होइन, त्यही हो। ओइ sorry. Thank you so much for watching. See you on my next vlog. Don't forget to like, comment, share and subscribe.